ओ ह्यान्डसम, दिउँसै रात पार्ने विचार छ कि क्या हो?
म पनि तपाईँ जस्तै हो।
नमस्कार दर्शकवृन्द, नेपाली सिनेमा एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ अब हामी केवल मनोरञ्जन मात्र हेर्दैनौँ, हामी कथाभित्रको समाज देख्छौँ, पीडा महसुस गर्छौँ र साँचो परिवर्तनको सङ्केत पाउँछौँ। यस्तै कथा लिएर हामी आज उपस्थित भइसकेका छौँ। त्यसको नाम हो गुन्यो चोलो। ट्रान्सजेन्डर पात्र गुलाबीको जीवनयात्रा, आत्मसङ्घर्ष र पहिचानको खोजीमा बनेको यो ट्रेलरले नेपाली समाजका धेरै अदेखिएका पाटा उजागर गर्छ। आज हामी यसै ट्रेलरको गहिरो समीक्षा गर्दैछौँ। ट्रेलरको सुरुवात नै गुलाबीको आत्मअनुभूतिको सङ्केतबाट हुन्छ। छोरी भएर जन्मिएको छु, तर समाजले छोरा देख्न चाहन्छ। गुलाबी जसले आफ्नो लिङ्ग पहिचान अनुसार जीवन बिताउन खोजेकी छ, तर नेपाली समाजको परम्परागत सोच र परिवारको दबाब बीच उभिएकी छिन्। ट्रेलरभरि गुलाबीको आत्मसङ्घर्ष, आत्मस्वीकृति र समाजबाट प्राप्त घृणाले दर्शकको हृदय छोएको छ। यस फिल्मको अभिनयको कुरा गर्दाखेरि नाजिर हुसैन यो भूमिकामा पूर्ण रूपमा डुबेका छन्। शारीरिक रूपान्तरणमा 16 किलो तौल घटाउनु, भावनात्मक गहिराई अनि सूक्ष्म हावभावबाट उनी गुलाबी बनेका छन्। नाटक होइन, सत्य जीवन झल्किने अभिनय उनमा चाहिँ देखिएको छ। यस फिल्मको भिजुअल प्रेजेन्टेसनको कुरा गर्ने हो भने ट्रेलरको छायाङ्कन होइन, सिनेमाटोग्राफी एकदमै शुद्ध छ। काठमाडौँका साँघुरा गल्लीहरू, धार्मिक पर्वहरूको परिवेश र भिडभाडमा हराउँदै गएको एक मान्छेको कथा, यी दृश्यहरूले कथा भन्न सहयोग गर्छन् र दर्शकलाई भित्रैसम्म पसेर सोच्न बाध्य गर्छन्। यस फिल्मको साउन्ड ट्र्याकको कुरा गर्ने हो भने पृष्ठभूमिमा बज्ने सङ्गीत गहिरो छ। मर्मस्पर्शी स्वर र स्लो पियानो बिटले गुलाबीको भावना दर्शकसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। यस फिल्मको संवादहरूमा, ट्रेलरहरूमा धेरै संवादहरू छन्, तर यी शब्दहरूले हजारौँ भावनाहरू व्यक्त गर्छन्। एउटा सशक्त लाइन यस फिल्ममा देखेको छु, म आमा बन्न सक्दिनँ तर छोरी हुन सक्दिनँ भन्ने पनि त होइन। गुन्यो चोलो एउटा चलचित्र मात्र होइन, यो एउटा चेतनाको आवाज हो। यो नेपाली समाजमा लैङ्गिक समानता, आत्मपहिचान र मानवको सवाल उठाउने कृति हो। ट्रेलरले यति गहिरो सन्देश दिएको छ कि सम्पूर्ण फिल्म कति प्रभावशाली होला भनेर कल्पना पनि गर्न सकिन्न। यो चलचित्रले एउटा नयाँ युग सुरु गर्ने सङ्केत गरेको छ, जहाँ लाज होइन स्वीकार्ययुक्त छ, डर होइन गर्व छ। गुलाबीको यात्रा केवल एउटा पात्रको मात्र होइन, हाम्रा वरपर भएका हजारौँ नदेखेका आवाजहरूको प्रतिनिधित्व हो। तपाईँलाई गुन्यो चोलोको ट्रेलर कस्तो लाग्यो है? तपाईँले यसलाई कतिको बोल्ड र मिनिङफुल भन्नुहुन्छ? कृपया तल कमेन्टमा हजुरले लेख्न नबिर्सिनुहोला। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।